कुनै एउटा व्यक्तिलाई एडिक्सनको समस्या छ र उसले विभिन्न ट्रिटमेन्टको अप्सनहरूमध्ये रिह्याब सेन्टरलाई छनौट गरेको खण्डमा एउटा प्रभावकारी ढङ्गले सञ्चालनमा रहिरहेको कुनै रिह्याब सेन्टरले उसलाई के अफर गर्न सक्छ अथवा के दिन सक्छ? सर्वप्रथम त रिह्याब भन्ने बित्तिकै यो एउटा कन्ट्रोल्ड इन्भाइरोमेन्ट हो। यहाँ गरिने सम्झौता अनुसार विभिन्न नीति नियममा बस्नुपर्ने हुन्छ र त्यो नीति नियम अनुसार आफूलाई मन लागेको बेलामा यहाँबाट बाहिर निस्किन मिल्दैन र यसले बाहिर उसले छोड्न खोज्दाखेरि फेरि युज गर्ने जुन स्वतन्त्रता हुन्छ त्यसलाई कन्ट्रोलमा राख्छ। र सँगसँगै रिह्याब सेन्टर आफैमा कन्ट्रोल्ड इन्भाइरोमेन्ट भएको कारणले युज गर्नलाई फेरि उक्साउने खालको ट्रिगर्सहरूको अनुभव पनि यहाँ कम गर्न सक्छ उसले। र दोस्रो निकै नै महत्त्वपूर्ण एउटा सेवा विड्रल म्यानेजमेन्टको रूपमा रिह्याब सेन्टरहरूले प्रोभाइड गर्छन्। र अब विड्रल म्यानेजमेन्टको कुरा गरिराख्दा यहाँ बिर्सिनै नहुने एउटा बुँदा चाहिँ के हो भने सबै खाले विड्रल सिम्टम्सहरूको म्यानेजमेन्ट रिह्याब सेन्टरहरूले गर्न सक्दैनन्। साधारण खाले विड्रल अथवा सिकनेसलाई व्यवस्थापन गर्नको लागि यदि त्यो सेन्टरमा चाहिँ एक्सपर्ट साइकियाट्रिस्टहरू छन् अनि सँगसँगै अन्य मेडिकल टिम पनि अभाइलेबल छन् भने चाहिँ उनीहरूले औषधिको प्रयोगबाट विड्रल म्यानेजमेन्ट रिह्याब सेन्टरभित्रै गर्न सक्छन्। तर यदि त्यो जटिल खालको विड्रल छ भने चाहिँ त्यसको लागि रिह्याब सेन्टरहरूले कुनै पनि बिरामीलाई हस्पिटल रिफर गर्न सक्छन्। अर्को प्रमुख रिह्याब सेन्टरमा हुने गतिविधिमध्ये योगा, मेडिटेसन र फिजिकल एक्टिभिटिजहरू, विभिन्न गेमहरू अथवा एक्सर्साइजहरू चाहिँ यहाँ अभाइलेबल हुन्छन्, जसले तपाईँलाई शारीरिक रूपमा सबल रहनको लागि र सँगसँगै युज गर्दाखेरिको हार्मोनल डिसब्यालेन्सलाई फिजिकल्ली ब्यालेन्समा ल्याउनको लागि यस्ता गतिविधिहरूले मद्दत गर्छन्। सँगसँगै मेडिटेसनले चाहिँ तपाईँलाई सेल्फ अवेरनेसमा काम गराउनको लागि मद्दत गर्छ, जहाँनिर तपाईँले आफूमा आइरहेको परिवर्तनहरूलाई चिन्न सक्नुहुन्छ। र त्यस्तै अर्को एउटा गतिविधिको रूपमा लाइफ स्किल्स ट्रेनिङ अथवा जीवनमा उपयोग हुन सक्ने खालका विभिन्न स्किल्सहरूको ट्रेनिङ पनि रिह्याब सेन्टरहरूले प्रोभाइड गरिरहेको हुन्छन्। जस्तै एङ्गरलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा ट्रेनिङ दिइरहेको हुनसक्छ, अथवा ड्रग यदि आयो भने कोपिङ कसरी गर्ने, कोपिङ मेकानिजमको बारेमा पनि ट्रेनिङ भइरहेको हुनसक्छ, अथवा जीवनलाई कसरी, जीवनमा आउने अनुभवहरू अथवा फिलिङहरूलाई चाहिँ कसरी म्यानेजेबल राखिराख्ने भन्ने बारेमा लाइफ स्किल्सको ट्रेनिङहरू पनि रिह्याब सेन्टरले तपाईँलाई अफर गर्न सक्छ। त्यस्तै विभिन्न विषयमा एजुकेसन पनि तपाईँलाई रिह्याब सेन्टरले प्रोभाइड गर्न सक्छ। यो एडिक्सन कस्तो खालको रोग हो र विभिन्न ड्रगहरूले कस्तो खालको इफेक्ट पारिरहेको छ अनि परिवार समाजमा कसरी घुलमिल गरेर हामी बस्न सक्छौँ, उनीहरूप्रतिको हाम्रो उत्तरदायित्व के हो भन्ने जस्ता विभिन्न आध्यात्मिक कुराहरूमा पनि यहाँ एजुकेसन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण एउटा सेवा काउन्सिलिङ र साइकोथेरापी पनि रिह्याब सेन्टरले तपाईँलाई प्रोभाइड गर्न सक्छ। विभिन्न मेथडहरूबाट तपाईँलाई काउन्सिलिङ र साइकोथेरापीको मार्फतबाट आफ्नो समस्या चिन्न, पहिचान गर्न र त्यसलाई समाधान गर्ने उपायहरूको खोजी गर्न तपाईँलाई मद्दत गर्न सक्छ। अर्को एकदमै महत्त्वपूर्ण रिह्याब सेन्टर अन्य ट्रिटमेन्ट मेथडहरूको कम्पेरिजनमा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ रिह्याब सेन्टरमा आइसकेपछि लागु औषधबाट मुक्त भइरहेका र अलिकति जीवनमा केही गरिरहेका व्यक्तिहरूसँग तपाईँको साक्षात्कार हुन्छ र जसले तपाईँलाई पनि एउटा प्रेरणा दिन सक्छन् र रोल मोडलिङ अथवा पियर सपोर्ट, आफू जस्तै व्यक्तिहरूको सपोर्ट चाहिँ रिह्याब सेन्टरको एउटा महत्त्वपूर्ण सहयोग प्रणाली हो। र त्यस्तै रिह्याब सेन्टरको बसाइ सकिसकेपछि र तपाईँ बाहिर रिइन्टिग्रेसनको प्रोसेसमा घर गइसकेपछि, काममा गइसकेपछि अथवा विद्यालय एजुकेसनमा फर्किसकेपछि त्यहाँ आइरहेका चुनौतीहरू र त्यहाँ देखिएका सम्भावनाहरूको बारेमा एनालाइज गर्न र त्यसको बारेमा सचेत रहन र त्यहाँ कसरी आफूलाई एडजस्ट गर्ने भन्ने बारेमा जानकारी पाउनलाई पनि आफ्टर केयरमा चाहिँ तपाईँले ग्रुपमा र कहिलेकाहीँ इन्डिभिजुअल रूपमा पनि सपोर्ट चाहिँ यो रिहेबिलिटेसन सेन्टरको सेटिङमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।